नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। सिन्धुपाल्चोकको माझीटार केन्द्रबिन्दु भएर भूकम्प गयो। आज दिउँसो 1 बजेर 2 मिनेटमा 4.8 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रद्वारा जानकारी। बिर्तामोडको पश्चिम बस स्ट्यान्डमा रहेको शौचालयको बेहाल, त्रिपालले बारेर खुला ठाउँमा शौच गराइँदै मनोमानी शुल्क उठाइँदै। आधुनिक र समृद्ध नेपाल निर्माणका लागि संस्कृत शिक्षाको उन्नयनले महत्त्वपूर्ण भूमिका खेल्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। संरक्षण, खोज र अनुसन्धानमा सरकारले ध्यान दिने उल्लेख। नुवाकोटको सेरा दरबारको जग्गाका विषयमा छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। सेरा दरबारको जग्गाका विषयमा छानबिन गर्न सरकारलाई सहयोग गर्ने उल्लेख। धनकुटाको साँगुरी गढी साथ महाभारतमा खानेपानीको अभाव हट्दै लिफ्ट आयोजना मार्फत खानेपानी वितरण कार्य अन्तिम चरणमा, गाउँभर खुसियाली। मध्य प्रदेशमा बजेट खर्च न्यून, गठबन्धनमा खटपट भएपछि प्रत्यक्ष असर देखियो, सरकारमाथि प्रश्नै प्रश्न तेर्सिए। भ्रष्टाचारको फाइल खोज्ने विषयलाई धम्कीको विषय बनाउन नहुने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। भ्रष्टाचारका कुन कुन फाइल खोल्ने भन्ने विषयमा सहमति नै गरी अघि बढ्न शीर्ष नेताहरूलाई सुझाव। कोशी प्रदेशका विभिन्न जिल्लामा सञ्चालन हुने यात्रु बस तथा मालवाहक गाडीका चालक र सहचालकले लागु औषध सेवन गर्ने गरेको खुलासा। सवारी चेक जाँच गर्दा 14 जना चालक र सहचालक पक्राउ। गत शुक्रबार झापाको कमल गाउँपालिकाको केर्खामा लागु पदार्थ सेवन गरी सार्वजनिक सवारी साधन चलाउँदा पक्राउ परेका 14 जनामाथि मुद्दा दायर। उनीहरूलाई इलाका प्रहरी कार्यालय दमकमा राखेर मुद्दा दायर। ठूला दल मिलेर सरकार बने पनि सुधारका कुनै सकारात्मक सन्देश देखा पर्न नसकेको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। नयाँ सरकार बनेपछि कुनै सुधार हुन नसकेको जिकिर। दक्षिणी झापाको कचनकमल गाउँपालिका 2 बगलामारीमा आगलागी। 3 बिघा खेतमा लगाएको धानका 2 कुन्यु पूर्ण रूपमा जलेर नष्ट। 200 मन धान र पराल बन्यो क्षणभरमै खरानी। बाल गायक सचिन परियारको निधन। गुल्मी घर भएका परियारको आज महाराजगञ्जको शिक्षण अस्पतालमा निधन भएको सचिनका बुबा तेजेन्द्र परियारद्वारा जानकारी। पछिल्लो केही दिन यता चिसो बढेसँगै सरकारी तथा निजी अस्पताल र स्वास्थ्य केन्द्रहरूमा बिरामीको चाप, सजग रहन चिकित्सकको सुझाव। सरकारद्वारा 12वटा निर्माण कम्पनी र आपूर्तिकर्तालाई कालो सूचीमा राखियो। सूचनामा सार्वजनिक खरिद ऐन 2063को दफा 63(1) अनुसार 12 कम्पनीहरूलाई कालो सूचीमा राखिएको उल्लेख। यस वर्ष इलाममा धान उत्पादन घट्यो। समयमा वर्षा नहुनु, प्राकृतिक विपद आउनु लगायत कारणले धान उत्पादनमा कमी आएको निष्कर्ष। आज सुनको भाव 500 रुपैयाँले बढ्यो। सुनको भाव आज 500 रुपैयाँले बढेर तोलाको 1,51,500 रुपैयाँमा कारोबार। सेयर बजार आज पनि सामान्य बढ्यो। नेप्से आज 4.63 अङ्कले बढेर 2586.23 बिन्दुमा। युरोपेली देश मोन्टेनेग्रोमा गोली चल्दा 2 बालबालिकासहित 10 जनाको मृत्यु। आजदेखि 3 दिने राष्ट्रिय शोक घोषणा। सन् 2024मा सिङ्गापुरको अर्थतन्त्र 4.0%ले वृद्धि हुने अपेक्षा। आउँदो फेब्रुअरीमा प्रस्तुत हुने बजेटले सन् 2025मा देशको आगामी कदमको रूपरेखा दिने। पथरी शनिश्चरीमा व्यवस्थित खेल मैदान निर्माण प्रारम्भ। खेलाडी तथा खेलप्रेमी हर्षित। रङ्गशालाकै रूपमा विकास गर्ने नगरको लक्ष्य। नेपाली राष्ट्रिय महिला फुटबल टोलीले घरेलु मैदानमा फोर नेसन्स कप खेल्ने प्रतियोगिता फेब्रुअरी 17देखि 26सम्म दशरथ रङ्गशालामा हुने। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।